परिवार हो। कृष्ण बलरामले अरू जतिलाई जसरी मारे पनि ब्राह्मणलाई कहिले पनि मार्न सक्दैन, ब्राह्मणको हत्या गर्न सक्दैन भनेर एउटा आइडिया जुक्ति लगायो। त जरासन्धले 18 पटक युद्ध गर्न आउँदा दुईजना ब्राह्मणलाई आफ्नो रथमा दुईपट्टि राखेर लिएर आयो। भगवान कृष्ण मुसुक्क हाँसेर भन्नुहुन्छ, ए दाई अब भन्नुहोस्, ती ब्राह्मण रूपी हतियारसँग हामी जित्न सक्छौँ? के हामी ब्राह्मणको वध गर्छौँ? अह, गर्दैनौँ। के गर्ने त अब? त हाम्रो पनि भलो, जरासन्धको पनि भलो, उसलाई जित्नु छ, उसलाई जितेकै जस्तो होस्, अनि हाम्रो वृन्दावनवासीको पनि, मथुरावासीको पनि भलो, ब्रजवासीको पनि भलो यसैमा छ। त्यही भएर केही फरक पर्दैन जाति दाजु, यो पटक हारिदिने हो भनेर त 18 पटक भगवान जरासन्धसङ्गको युद्धमा भागिदिनु भयो। तब भगवानको नाम रहन गयो रणछोड भगवान। यसरी जरासन्धको युद्धबाट भगवान जानुहुन्छ कहाँ भन्दा द्वारका निर्माणको लागि। एउटा ठुलो पहाडमा गएर लुकिदिनुहुन्छ। जरासन्ध पछि पछि लागेर जान्छ। त्यो गोठाला दाजुभाइ पक्कै पनि यहाँ भित्र छ, यो पुरै आगो लगाइदेऊ, तिनीहरू मरिहाल्छन्, सकिहाल्यो भनेर त्यो कन्दरामा आगो लगाइदिन्छन् जरासन्धले। त त्यो आगो लगाएपछि भगवान त्यो कन्दराको टुप्पोमा, त्यो पहाडको टुप्पोमा जानुहुन्छ। त्यहाँबाट एक फट्को मारेर समुद्रको बिचमा गएर द्वारका धाम बसाउनुहुन्छ। द्वारकाधीश भगवानको, तहाँबाट भगवानको नाम रहन गयो द्वारकाधीश। त किन द्वारका नाम रहन गयो भन्दा वृन्दावनमा एउटा सुन्दर किंवदन्ती छ, म आज हजुरहरूलाई सुनाउँछु। रात्रिको समय थियो, जरासन्ध युद्ध गर्न आउँदा भगवान कृष्ण बलरामले रात्रिको समयमा समुद्रको बीचमा द्वारका धामको निर्माण गर्नुभयो, द्वारका नगरी बनाउनुभयो। त सबै मथुरावासी ब्रजवासीहरूलाई पुगेछ। यसो हेर्दा पक्कै पनि यो त दिव्य नगरी छ, यो पक्कै कृष्ण बलरामको काम हो। झ्यालबाट यसो टाउको बाहिर निकालेर द्वारका द्वारका भनेर सोध्न थाल्नुभएछ एकले अर्कालाई। द्वार भनेको के हो? ढोका। द्वार कहाँ भनेर सोद्धा सोध्दै त द्वारका नगरी भनेर सुन्दर किंवदन्ती श्रीधाम वृन्दावनका विद्वानहरूले बताउनुहुन्छ। यसरी भगवानले द्वारका धामको निर्माण गर्नुभयो। तत्क्षण नै विश्वकर्माद्वारा द्वारका धामको, द्वारका नगरीको निर्माण गरेर द्वारका नगरी बसाउनु भएको सुन्दर प्रसङ्ग। सँगसँगै अगाडि गएर अब जवान भइसक्नु भएको छ भगवान कृष्ण बलराम। त दाजुको विवाह पहिला हुनु पर्यो नि त। रैवत देशका राजाको छोरी हुनुहुन्छ रे। सबैले मिठो ताली सेवा।
वासुदेव श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो।
कृष्ण कन्हैया लालको।
जय।
त अब एकैछिनमा हामी भक्त सुदामाको सुन्दर प्रस्तुति यहाँ रहनेछ।
सुरेन्द्र।
हजुरहरू नआत्तिनुहोला, कथालाई अगाडि बढाउने अनुमति चाहन्छु।
सुरेन्द्र। मैले पनि देखिरहेको त्यहाँ देखाएन हाम्रो।
त्यो समय बित्दै गयो, भगवानको पनि विवाह गर्ने समय आयो। उता रुक्मिणी माता हुनुहुन्छ।
हाम्रो नि आइरहेको
कुण्डिनपुर विदर्भ देशका राजा भीष्मकको छोरी रुक्मिणी, जसले आफ्नो बाल्यावस्थादेखि नै कृष्ण भगवानलाई पतिको रूपमा प्राप्त गरौँ भनेर मागेर बस्नुभएको छ। सरिदय बारम्बार नारदजी पुग्नुहुन्छ कुण्डिनपुर विदर्भ देशका राजा भीष्मकको महलमा।
हेर्नु त।
बारम्बार अरे मथुरामा आज कृष्णले यस्तो गर्नुभयो नि, वृन्दावनमा यस्तो गर्नुभयो, द्वारका नगरी बसाउनुभयो, सारा चर्चा हुन्छ विदर्भ देशमा भगवान कृष्णको। त्यो सुन्दा सुन्दै रुक्मिणी मातालाई भगवान कृष्णसँग प्रेम हुन्छ। त्यसमाथि लक्ष्मी नारायणको साक्षात अवतारमा लक्ष्मी माताको अवतार हुनुहुन्छ रुक्मिणी माता, जो अधिकृत पति पत्नी हुनुहुन्छ, सधैँको लागि फिक्स।
कस्तो राम्रो कस्तो राम्रो आएको क्या मेरो नि। देखाएको क्या राम्रो देखाएको। क्यामेरा त कमाल होला।
धेरैले राधा रानी चाहिँ लक्ष्मीको अवतार भन्नुहुन्छ। त राधा रानीलाई भागवतमा र श्रीधाम वृन्दावनमा जति पनि राधा रानीको चर्चा हुन्छ त्यहाँ लक्ष्मीको मात्रै अवतारमा लिएको छैन। राधा रानीलाई भगवानको आत्मस्वरूपमा लिएको छ। जो जतिखेर जुन स्वरूपमा भगवानलाई आवश्यकता पर्छ त्यही लीला गर्नको लागि सहजीकरण गर्नुहुन्थ्यो राधा रानीले। रुक्मिणी माता साक्षात लक्ष्मी अवतार हुनुहुन्छ। सानै समयदेखि नारदजीले आफ्नो महलमा गएर भगवान कृष्णको चर्चा परिचर्चा गरेको सुनेकै भरमा भगवानप्रति प्रेम बसेको हुन्छ। तर भीष्मक राजाको छोरा रुक्मी, जो रुक्मिणीको दाजु हुनुहुन्छ, उहाँलाई चाहिँ आफ्नो बहिनीको विवाह शिशुपालसँग गरिदिने भन्नुहुन्छ। शिशुपालसँग विवाह गरिदिनको लागि विचार हुन्छ रुक्मीको। त रुक्मिणी माताले भगवानलाई पति स्वरूपमा पाऊँ भनेर भन्नुभएको अवस्था रहेको छ। एक दिनको समय हो, राजा भीष्मकले आफ्नो छोरीको विवाहको चर्चा चलाउनुहुन्छ दरबारमा। त सारा भाइ भारदारहरूलाई बोलाएर अब रुक्मिणीको विवाह गरिदिनु पर्यो भनेर कुरा गरिरहँदा तत्क्षण रुक्मी आइपुग्छ र हे पिताजी, हजुरले बहिनीको विवाहको लागि केही विचार गर्नु पर्दैन, मैले गरिसकेँ। रुक्मीको विवाहको लागि हामीले तयारी गरिसकेका छौँ, हजुरले पिर मान्नु पर्दैन। यसको सन्देश के हो भने जब उमेर ढल्किँदै जान्छ हामीले आफ्ना जिम्मेवारीहरू आफ्नो छोरा नातिहरूलाई जिम्मा लगाउँदै लगाउँदै गएका हुन्छौँ। त भीष्मक राजाले पनि रुक्मीको निर्णय राम्रै नै होला भनेर रुक्मीलाई नै त्यो निर्णय गर्ने जिम्मा छोडिदिएको हुन्छ। त रुक्मिणी मातालाई भगवान कृष्णसँग जो जगतपति हुनुहुन्छ उहाँ नै मेरो पति हुनुहुनेछ भन्ने उहाँले भाव राख्नु भएको हुन्छ। त्यही दिनको समयमा साँझको समय छ, रुक्मिणी माता बडो भावविह्वल भएर बस्नु भएको छ। भीष्मकको बुहारी यानि कि रुक्मीको पत्नी रुक्मिणी माताको भाउजू गएर भन्नुहुन्छ, ए नानी के भयो? त रुक्मिणी माताले भन्नुहुन्छ, हे भाउजू, म सानै उमेरदेखि यो दरबारमा भगवान कृष्णको चर्चा हुन्थ्यो। नारदजी आएर भगवानकै चर्चा, ऋषिमुनिहरू आएर भगवानकै चर्चा, ब्राह्मणहरू आएर तिनै कृष्णको चर्चा गरेको कारण हे भाउजू, मलाई त सानैदेखि तिनै कृष्णमा दिल बसेको छ। आज आएर दाजुले मेरो विवाह शिशुपालसँग गराउँदै हुनुहुन्छ, म कसरी सक्छु, म सक्दिनँ भनेर आज रुक्मिणी माताले आफ्नो भाउजूसँग भन्दा भाउजूले भन्नुहुन्छ, नानी हजुरले साँच्चीकै कृष्णसँग प्रेम गर्नुभएको छ भने विचार गर्नुहोस्, अब हजुरसँग मात्रै एक दिन बाँकी छ, हजुरले एउटा पत्र लेखेर कृष्णको पासमा पठाउनु भयो भने पक्कै पनि उनले हजुरलाई विवाह गर्नेछन्, हजुरले पिर मान्नु पर्दैन। यसरी जब भाउजूले भन्नुहुन्छ त रुक्मिणी माताले बडो सुन्दर भावमा भगवानलाई पत्र लेख्नु भएको छ। श्रुत्वा गुणान भुवन सुन्दर शृण्वताम ते, श्रुत्वा गुणान भुवन सुन्दर, हे भुवन सुन्दर, हे जगतका पति, हजुरको बारेमा सुनेकै भरमा मैले हजुरलाई प्रेम गरेको छु। हजुरसँग मेरो आजसम्म पनि भेट भएको छैन, हजुर कस्तो हुनुहुन्छ मैले प्रत्यक्ष देखेको छैन, तर जसले मलाई सुनाए त्यसकै आधारमा हजुरको चित्रलाई मैले हृदयमा धारण गरेर बसेको छु। हजुरलाई मैले मेरो पति, हजुरलाई मैले मेरो प्रेम मानिसकेको छु। यदि मेरो हृदयले हजुरलाई पति मानिसकेको छ भने हजुर मेरो पति नै हुनुभयो, त तपाईँको पत्नीलाई अरू कसैले विवाह गरेर लाँदैछ, हजुरको पत्नीलाई अरू कसैले विवाह गरेर लाँदैछ। त्यसैले आफ्नो पत्नीको इज्जत बचाउन चाहनुहुन्छ भने हजुर आउनुहोस्, म हजुरसँग जानको लागि तयार छु। कृष्ण कन्हैया लालको, भागवत भगवानको, आजको आनन्दको। श्री कृष्ण गोविन्द हरे मुरारी।
श्री कृष्ण गोविन्द हरि मुरारी, हे नाथ नारायण वासुदेव। वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज हरिहर भगवान की।
त बिहानको समय चाहिँ एकजना ब्राह्मण भगवान रुक्मिणी माताको पत्र लिएर भगवानको पासमा द्वारका नगरीमा आउनुभएको छ। बिहानै त यस्ता ब्राह्मण आज मेरो द्वारमा किन आइपुगे भन्दा हजुरलाई माता रुक्मिणीले पत्र दिएर पठाउनु भएको छ। त्यो पत्र हातमा लिएर पढ्नुहुन्छ।
अनि यसबाट सेल्फीमा लान मिल्दैन पज गरेर अर्कोमा त मिल्दो एङ्गलकोमा।
त पढ्दाखेरि अरे मेरो चित्रलाई आफ्नो हृदयमा सजाएर सानो उमेरदेखि नै मेरो गुणगानको सुनेकै भरमा मसँग प्रेम गर्ने यस्तै रुक्मिणीलाई मैले लिएर आउनै पर्छ। हेर्नुहोस् त, रुक्मिणीले आफ्नो दरबारमा भगवानको चर्चा भएकै कारण भगवानसँग त्यति धेरै प्रेम गर्न थाल्नुभयो। अब म सोध्छु विशेष गरी हाम्रो भक्तिमती माताहरूलाई, भगवानको लीला गुणानुवाद गरिएको यो भागवतको पण्डालभित्र आजसम्म कति पटक पस्यौँ होला, भगवानको गुणानुवाद कति पटक सुन्यौँ होला, हामीलाई रुक्मिणी माताको जस्तो प्रेम किन भएन होला भन्नुहोस् त? हामीले पनि त सुनेका छौँ नि भगवानका गुणानुवादहरू, भगवानका सुन्दर सुन्दर चरित्रहरूलाई हामीले सुनेका छौँ, पढेका छौँ, देखेका छौँ, तर पनि भगवानप्रतिको प्रेम हामीमा रुक्मिणी माताको जस्तै किन भएन? रुक्मिणी माताले जगतपतिको रूपमा स्वीकारिसक्नु भएको छ। त आज भगवान जानुभयो, भगवानलाई रुक्मिणी माताले लेख्नु भएको पत्रमा चाहिँ, प्रभु भोलि बिहान म गौरी पूजनको लागि मेरो कुलदेवीको मन्दिरमा पुग्नेछु, मसँग मेरा सखाहरू रहनेछन्, हजुर त्यही समयमा गौरी पूजन गर्नको लागि म कुलदेवीको मन्दिरमा आउँदा त्यही समयमा हजुर आइपुग्नु भयो भने हे मेरा भुवन सुन्दर, हे संसारका पति जगतपति, म हजुरलाई स्वीकार्नेछु, हजुरले मलाई स्वीकार्नुहुनेछ, यसमा म विश्वस्त छु भनेर माता रुक्मिणीले लेख्नु भएको पत्र हातमा पर्नासाथ त्यो पत्र त्यहीँ छोडिदिनुहुन्छ। भगवान लाग्नुहुन्छ विदर्भ देशतिर आफ्नो रथ हाँकेर। त उता शिशुपाल जन्ती लिएर आएको छ, यता भगवान रथ लिएर जानुभएको छ। पूजा गर्ने समयमा भगवानको ध्यानमा बाहेक अन्त रुक्मिणी माताको मन छैन। बिहान करिब करिब भोजनको समय भयो, घरमा कृष्णजी हुनुहुन्न, बलरामजी खोज्दै खोज्दै जानुभएछ। त कृष्णजीको कोठामा पुग्दाखेरि त्यही पत्र आज बलरामजीले पनि भेट्नुभयो। पक्कै पनि मेरो कृष्ण रुक्मिणी मातालाई लिन गएको छ। त बलरामजी पनि लाग्नुहुन्छ विदर्भ देशतिर। विदर्भ देशको कहानी, गौरी पूजनको लागि कुलदेवीको मन्दिरमा हुनुहुन्छ माता रुक्मिणी। एकातिरबाट शिशुपालको जन्ती आइरहेको छ, अर्कोतिरबाट भगवान आउनु भएको छ। गौरी पूजन गरेर मन्दिरबाट बाहिर निस्कने बित्तिकै आज रुक्मिणी माताको दर्शन भएको सँग भन्दा जसको हातमा त्यो पत्र दिएर पठाउनु भएको छ तिनै ब्राह्मणले आएर अगाडि दर्शन दिन्छन् र मुसुक्क हाँसेर हजुरले चाहनु भएको कुरा पुरा हुँदैछ है प्रभु भनेर इसारा गरिदिन्छन्। त मनमा बडो सुख शान्तिपूर्वक आनन्दपूर्वक मन्दिरबाट बाहिर निस्कँदै हुनुहुन्छ। त्यही समयमा सारा शिशुपालका जन्तीहरू आएका छन्। माता रुक्मिणीको मुख कमल देख्ने बित्तिकै, मुखमण्डल देख्ने बित्तिकै सारा जन्तीहरू त्यहीँ बेहोस, किनभने त्यति सुन्दर रूप ती शिशुपालका जन्तीहरूले देखेका थिएनन्। त सबैजना लडेपछि त्यहाँ उभिने चाहिँ को मात्र बाँकी रहनुभयो भन्दा आज श्री हरि नारायण जो साक्षात विष्णु भगवान हुनुहुन्छ र कृष्ण अवतारमा आज रुक्मिणी माताको अगाडि आइपुग्नु भएको छ। तत्क्षण रुक्मिणी मातालाई भगवान श्री कृष्णले रथारोहण गराएर जानुभयो। बलरामजीले शिशुपालसँग युद्ध गरेर शिशुपालको उद्धार भएको कथा प्रसङ्ग यहाँसम्म। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव,
हे लक्ष्मी नारायण वासुदेव।
हे लक्ष्मी नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव।
हे लक्ष्मी नारायण वासुदेव, हे नाथ नारायण
वासुदेव।
हरि राधाकृष्ण भगवानको हरिहर भगवानको
जय हो। जय हो।
हरि झल झल झल्केको मोहडा लिन आइदेऊ न ए जोडा, ए झल झल झल्केको मोहडा लिन आइदेऊ न ए जोडा। हरि बोल। नाच हो। हरि झल झल झल्केको मोहडा लिन आइदेऊ न ए जोडा, ए झल झल झल्केको मोहडा लिन आइदेऊ न ए जोडा।
कृष्ण कन्हैया लाल को।
हरि हे इच्छा छैन अन्त जाने मेरा भगवान, हे इच्छा छैन अन्त जाने मेरा भगवान, इच्छा पुरा गराइदेऊ न आत्मज्ञान जान, झल झल झल्केको मोडा लिन आइदेऊ न ए जोडा, झल झल झल्केको मोडा लिन आइदेऊ न ए जोडा हो।
अत्यन्त रोचक झाँकी एकैछिनपछि हुनेछ, सबैलाई भित्र बस्न अनुरोध गर्छु। सुन्दर हरिकीर्तन चलिरहेको छ, आउनुहोस्, नाच्नुहोस्, खुसी भएर बाँच्नुहोस्।
हरि रुक्मिणीले कृष्णलाई, रुक्मिणीलाई कृष्णजीले लगे चोरेर, रुक्मिणीले कृष्णजीलाई लगे चोरेर, शिशुपाल रुन थाल्यो घोप्टो परेर, झल झल झल्केको मोडा लिन आइदेऊ न ए जोडा, झल झल झल्केको मोडा लिन आइदेऊ न ए जोडा हो।
सबैको हात माथि एकपल्ट।
आउनुहोस् है, आउनुहोस् भित्र। अत्यन्त सुन्दर दिव्य हरिकीर्तन चलिरहेको छ, यो हजुरहरूकै लागि हो। सुन्दर कुर्सीमा भित्र आएर बसिदिनु होला।
रे झल झल झल्केको मोडा लिन आइदेऊ न ए जोडा, ए झल झल झल्केको मोडा लिन आइदेऊ न ए जोडा, ए झल झल झल्केको मोडा लिन
वसुदेवजीले सिधै भित्र्याउनुहुन्न अरे, के गर्नुहुन्छ अरे थाहा छ? लिएर आएपछि विदर्भ देशका राजा भीष्मकलाई पत्र पठाउनुहुन्छ कि मेरो सुपुत्रले हजुरको सुपुत्रीसँग विवाह गर्ने उद्देश्यले लिएर आएको छ, हामी हजुरहरूले कन्यादान गरेपछि मात्रै बुहारीलाई घरमा भित्राउनेछौँ, त्यसैले हजुरहरू कन्यादान गर्न चाहनुहुन्छ भने हजुरहरू द्वारका नगरीमा नआउन्जेलसम्म हामी कुरेर बस्नेछौँ। त यो पत्र प्राप्त गर्न साथ उता विदर्भ देशका राजा भीष्मकलाई बडो आनन्द भयो। राजा भीष्मक र भीष्मक पत्नी जान तयार त भए, तर उता रुक्मीलाई थाहा छैन। त मन मनमा सारा परिवारलाई मन परेको को थियो भन्दा कृष्णजी। आज रुक्मीले के महसुस गर्यो भने मेरा पिताजीले यो राज्य सञ्चालन गर्न, परिवारलाई सुन्दर बनाउन जति मेहनत गर्नुभयो, आज बहिनीको विवाह मैले शिशुपालसँग गराइदिन्छु भन्दा सहर्ष स्वीकार गर्नुभयो, मलाई केही पनि भन्नु भएन। तर मेरो कमजोरी के रहेछ भने जसरी मेरो पिताजीले यो परिवारलाई सम्हाल्नु भएको थियो त्यसै गरी सम्हाल्न चाहिँ मैले जानेको रहेनछु। मेरो पिताजीले मुखैले गाली गर्न सक्नुहुन्थ्यो नि मलाई, त गाली गर्नु भएन। आज परिवारका सबैजना कृष्णलाई ज्वाइँ बनाउन तयार रहेछन्। त यही एउटा कुरा मैले मेरो परिवारको नबुझेको रहेछु भनेपछि रुक्मीको प्रसङ्गबाट भागवतले हामीलाई के सन्देश दिन खोजेको छ भने कुनै पनि निर्णय परिवारमा एकअर्कासँग सल्लाह गरेर मात्रै लिनु उत्तम हुन्छ। कहिलेकाहीँ हामीले अचानक लिएका निर्णयहरूले हाम्रो इज्जतमाथि दाग लाग्न सक्छ। त आज त्यो सुन्दर सन्देश रुक्मीलाई मिल्यो र राजा भीष्मक, भीष्मक पत्नी रुक्मी र रुक्मिणी माताको भाउजू लगायत सबैजना बडो प्रेमले द्वारका नगरीमा गएर माता रुक्मिणीको कन्यादान गरिदिनु भएको सुन्दर प्रसङ्ग भागवतमा आज शुकदेवजी महाराजले राजा परीक्षितलाई श्रवण गराउँदै हुनुहुन्छ। कृष्ण कन्हैया लालको, भागवत भगवानको। अगाडि गएर जाम्बवतीसँगको विवाहको प्रसङ्ग, सत्यभामा, कालिन्दी, लक्ष्मणा, भद्रा, नग्नजिती र मित्रविन्दा भगवानको 8 पटरानीहरू हुनुहुन्छ। उहाँहरूसँगका सुन्दर सुन्दर विवाहका प्रसङ्ग छन्। आज समय कम छ, मैले विस्तृत रूपमा भगवानको 8 पटरानीहरूसँगको विवाहको प्रसङ्ग सुनाउन सकिनँ, त्यसको लागि क्षमा चाहन्छु। अगाडि गएर भगवानको 16,100 कन्याहरूसँग एकैपटक विवाह हुन्छ। त यो प्रसङ्गलाई धेरैले भन्नुहुन्छ कि कृष्णले त 16,108 विवाह गर्नुभयो, हामीले किन नगर्ने? याद गरौँ, यदि भगवानले गरेको सबै गर्ने हो भने विवाह मात्र गरेर भएन नि, अरू बाँकी पनि गर्नु पर्यो। के गर्नु पर्यो? असुरहरूको उद्धार गर्नु पर्यो, कंसमर्दन गर्नु पर्यो। आफ्नो मातापितालाई जसरी भगवानले जेलबाट छुटाउनु भयो, त्यसै गरी भगवानले जसै गरी आफ्नो मातापितालाई सुख शैलमा राख्न सक्नु पर्यो। मामा घरको हजुरबुवालाई मामालाई मारेर जसरी राज्याभिषेक गराउनु भयो, हामी सक्छौँ? त्यही भएर विद्वानहरू भन्नुहुन्छ, भगवान रामले जे गर्नुभयो त्यो गर्नु, तर भगवान कृष्णले जे भन्नुभयो त्यो मात्र गर्नु, गरेको नगर्नु। बुझिया छ हजुर?
रामले चाहिँ जे गरेको त्यो गर्दा हुन्छ, तर कृष्णले चाहिँ जे गर्यो त्यो नगर्नु रे।
भगवान रामचन्द्रले जे गर्नुभयो त्यो गर्नु, त भगवान कृष्णले चाहिँ जे गर्नुभयो त्यो नगर्नु, जे भन्नुभएको छ त्यो मात्र गर्नु। केमा भन्नुभएको छ भन्दा भगवत गीतामा भन्नुभएको छ कि हामीले के गर्ने के नगर्ने।
त्यही भएर अब कृष्णले गरेको गर्ने होइन त,
अर्को एउटा कुरा, रामायणले हामीलाई के गर्नुपर्छ त्यो सिकाउँछ, तर महाभारतले हामीलाई के गर्न हुँदैन त्यो सिकाउँछ।
कृष्णले के के गरे के
यसरी भागवतको सुन्दर प्रसङ्गहरू अगाडि बढ्दा भौमासुर नाम गरेको एकजना असुर जो भूमिपुत्र हुन्छ, जसले एकै पटक 20,000 कन्याहरूसँग बिहे गर्छु भन्ने लक्ष्य राखेको हुन्छ। 20,000 कन्यासँग एकै पटक विवाह गर्ने लक्ष्य राखेर 16,100 कन्याहरूलाई अपहरण गरेर बन्दी बनाएर लगेर राखेको हुन्छ भौमासुरले, जो भूमि देवीको पुत्र हुनुहुन्छ। त एक दिनको कुरा भूमि देवीलाई अत्यन्तै पीडा भयो कि मेरो सुपुत्रबाट यस्तो कुकाम हुँदैछ, कुकृत्य हुँदैछ।
भगवानसँग स्तुति बिन्ती गर्नुभयो कि मेरो पुत्रबाट यस्तो खालको कुकृत्य हुँदैछ, हजुरले बचाउनुहोस् भन्दा भगवान स्वयं गएर भौमासुरसँग युद्ध गर्नुहुन्छ। 16,100 कन्याहरूको उद्धार गरेर भन्नुहुन्छ, हे कन्या हो, अब तिमीहरू आफ्नो घर जाऊ। कन्याहरू भगवानको चरणमा परेर भन्छन्, हे प्रभु, हामी त छोरी मान्छे, हामी स्त्री जाति, कुनै दिन घरबाट बाहिर निस्किँदा 10 मिनट ढिला भयो भने हामीलाई अनेक प्रश्न गरिन्छ। कुनै दिन घरबाट निस्किँदाखेरि भनेकै समयमा घरमा पुग्न पाइएन भने अनेक प्रश्न गरिन्छ। कुनै दिन एक रात मात्रै घरबाट बाहिर बस्नु पर्यो भने र परिवारलाई हामीले थाहा दिन भ्याएनौँ भने हामीलाई घरबाट निकालावास लगाइन्छ। जहाँ गएर रात बिताएको थिइस् त्यहीँ जा भनेर भनिन्छ। त आज यतिका समयदेखि हामीलाई भौमासुरले लिएर आएर बन्दी बनाएको छ। हाम्रा माता पिता आफन्तहरूलाई थाहा छैन हामी कहाँ गयौँ भनेर, किनभने यसले हामीलाई अपहरण गरेर ल्याएको थियो। अब भन्नुहोस् प्रभु, हामीलाई हजुरले घर जा भन्नुहुन्छ, हामी कुन मुख लिएर घर जाने? घरमा गएर हामीले के भन्ने, कहाँ गएका थियौँ भन्ने? र यदि हामीले भौमासुरको कहानी नै बतायौँ भने पनि हाम्रा परिवारले विश्वास गर्नेवाला छैनन्, हामीलाई पत्याउनेवाला छैनन्, बरु हामीलाई त्यहीँ मारिदिन्छन्। त त्यहाँ गएर मर्नु सट्टा, त्यहाँ गएर सबैजनाको छिछि दूर दूर सहेर मर्नु सट्टा प्रभु बरु हामी यहीँ प्राण त्याग गरिदिन्छौँ। कृष्ण कन्हैया लालको, भागवत भगवानको। त जब 16,100 कन्याले भगवानको शरण परेर भन्न थाले, यदि हजुरले हामीलाई स्वीकार्नुहुन्छ भने स्वीकार्नुहोस्, त हजुरले हामीलाई स्वीकार्नुहुन्न भने हामी यही प्राण त्याग गरिदिन्छौँ। यस्तो परिस्थितिमा भगवानले 16,100 कन्यालाई स्वीकार्नु भएको थियो। अब भन्नुहोस्, हाम्रो जीवनमा यस्तै परिस्थिति आयो भने हामीले यो गर्न सक्छौँ? सक्दैनौँ हजुर। त्यसैले भगवान कृष्णले जे भन्नुभएको छ त्यो गर्ने, जे गर्नु भएको छ त्यो नगर्ने। कृष्ण कन्हैया लालको, भागवत भगवानको।
जय हो।
16,100 कन्याहरूसँग विवाह भयो। 16,000 भागवतमा बडो सुन्दर तरिकाले वर्णन गरिएको छ। 16,100वटा मण्डप। आज ब्रह्माजी आउनु भएको छ ब्राह्मणको रूपमा। ब्रह्माजीले 16,100 रूप प्रकट गरेर 16,100वटै मण्डपमा गएर बस्नु भएको छ भगवानको विवाह गराउन। अनि भगवानले पनि 16,100वटा रूप त्यहाँ धारण गर्नुभएको छ। 16,100वटा मण्डपमा गएर आज नारदजीले हेर्दा त 16,100वटै मण्डपमा भगवान हुनुहुन्छ। यहाँ यज्ञ पूजन भइरहेको छ, त्यहाँ पनि यज्ञ पूजन। यहाँ स्वयंवर भइरहेको छ, त्यहाँ पनि स्वयंवर। यहाँ कन्यादानको समय भयो, त्यहाँ पनि कन्यादान। यसरी दिव्य तरिकाले भगवानले 16,100 कन्याहरूको उद्धार गर्नुभयो र 16,108 रानीहरूसँग बडो सुन्दर तरिकाले रहन थाल्नुभयो। एक दिनको समय हो, देवर्षि नारदलाई गएर भगवानको द्वारका नगरीमा अनुगमन गर्न मन लाग्यो, हेर्न मन लाग्यो कि आज काले कृष्ण परमात्मा 16,108 पत्नीहरूसँग कसरी रहनु भएको छ भन्दा सबैभन्दा पहिला पुग्नु भएछ रुक्मिणी माताको दरबारमा। त रुक्मिणी माताको दरबारमा पुग्दा भगवान बडो प्रेमले रुक्मिणी मातासँग कुरा गरिरहनु भएको छ। नारदजी आउनु बित्तिकै, अहो नारदजी, आज कति कामले मेरो घरमा पाल्नुभयो, शरण पर्नुहुन्छ। ए रुक्मिणी माता, ल्याउ ल्याउ पात्र ल्याउ, आज देवर्षि नारद आउनु भएको छ, चरण धुनुहुन्छ, आसनमा राख्नुहुन्छ। ए रुक्मिणी, केही भोजन पिलाउने, खुवाउनको लागि, पिलाउनको लागि व्यवस्था गरेर खुवाउनुहुन्छ। त्यहाँको सुन्दर अवस्था देखेर नारदजीलाई बडो आनन्द लाग्छ। एकछिनपछि अब रुक्मिणी मातासँग त यसरी बस्नु भएको छ, जाम्बवतीसँग कस्तो छ त अवस्था भनेर जाँदा जस्तो तरिकाले रुक्मिणी मातासँग हुनुहुन्छ त्यस्तै तरिकाले जाम्बवती मातासँग पनि भेट्नुभयो। अब त्यहाँ भेट्दा पनि भगवान के भन्नुहुन्छ, ओहो नारदजी कति कामले आउनुभयो, आउनुहोस् पाल्नुहोस्। एकछिन अगाडि भेटेको जस्तो गर्नुहुन्न। त्यसपछि फेरि नारदजी पुग्नुभयो सत्यभामा महारानीको पासमा, त त्यहाँ पनि त्यही छ अवस्था। एकैछिनपछि सभा हलमा पुग्नुभयो, त सभा हलमा पनि सबैजनालाई राखेर भगवानले दिव्य ज्ञान दिइरहनु भएको छ। त यस्तो अवस्था देखेर नारदजी बडो प्रसन्न हुनुहुन्छ।
हरि 16,108 सहर गणना।
16,108 सहर गणना।
के के खान्छौ के के लाउँछौ लौ न भन न।
16,108 गणना, के के खान्छौ के के लाउँछौ लौ न भन न। 16,108 गणना, के के खान्छौ के के लाउँछौ लौ न भन न हो। हरि बोल। हरि बोल। रे 16,108 सहर गणना, के के खान्छौ के के लाउँछौ लौ न भन। 16,108 सहर गणना, के के खान्छौ के के लाउँछौ लौ न भन न। जय राम। 16,108 सहर गणना, के के खान्छौ के के लाउँछौ लौ न भन न। 16,108 सहर गणना, के के खान्छौ के के लाउँछौ लौ न भन न। अझ के के खान्छौ के के लाउँछौ लौ न भन न। अरे के के खान्छौ के के लाउँछौ लौ न भन न।
कृष्ण कन्हैया लाल को भागवत भगवान को त एकैछिन रोक्नुहोला।
जय। जय।